आज बसेको सुशीला कार्की नेतृत्वको मन्त्री परिषद बैठकले विभिन्न महत्वपूर्ण निर्णय गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले हितेन्द्र शाक्यलाई हटाएर सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको हो। हालका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञका रूपमा पठाइएको छ। शाक्यलाई यसअघि पनि ऊर्जा आयोगमै पठाइएको थियो। सिलवाल प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक हुन्। यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखमा डाक्टर मनोज केसी नियुक्त भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकारी मनोज केसीलाई सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएको छ। बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी केसीलाई सीआईबी प्रमुखका रूपमा सरुवा गर्ने निर्णय गरेको हो। तत्कालीन सत्ता गठबन्धनमा रहेको नेपाली कांग्रेसका दबावका कारण केसी जिम्मेवारीबाट हटाइएका थिए। उनी नेतृत्वको टोलीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई समेत पक्राउ गरेको थियो। त्यही कारण उनले एमाले कांग्रेस गठबन्धनको सरकारमा समेत राम्रो पोस्टिङ पाएका थिएनन्। उनी अहिले प्रदेश समन्वय विभागमा थिए। केसी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थहरू अधिकारीहरू नै यो प्रकरणमा संलग्न रहेको खुलेको थियो। यसअघिका सीआईबी प्रमुख चन्द्र कुबेर खापुङ प्रहरी महानिरीक्षक बनेपछि सीआईबी कार्यवाहकको भरमा चलिरहेको थियो। यस्तै सरकारले गत भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग बनाएको हो। सरकारले गत 23 र 24 गतेमा भएको जेएनजीहरूको आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्नका लागि उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको हो। बैठकले विशेष अदालतका पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको हो। गत सोमबार बसेको मन्त्री परिषदले नै आन्दोलनमा भएको दमनको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। पदभार सम्हालेकै दिन कार्कीले सरकारी, सार्वजनिक र निजी सम्पत्ति तोडफोड र आगजनीमा संलग्नलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता जनाएकी थिइन्। सो प्रदर्शनका क्रममा 74 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको छ।